रातमा निन्द्रा नलाग्नु, त्रासित भएर बस्नु होइन, एउटा युक्रेनको लडाइँमा गएका योद्धा जस्तो भएर बाँच्नु भनेको आज नेपालीको कतिसम्मको कठिनाइको जीवन होला यो नेपालमा।
हो
धार्मिक हिसाबमा नि महापाप, योभन्दा ठुलो अपराध केही पनि छैन। एउटा
हो
इनोसेन्ट बच्चालाई जस्तै चराचरुङ्गीलाई मार्दा जसरी हामीले महापाप भन्छौँ नि, इनोसेन्ट व्यक्तिलाई यसरी घुमाइराख्नु र एउटा अदालत होइन, दुईवटा अदालत होइन, प्रत्येक अदालतमा करोडौँ रुपियाँको ढलौटी माग गर्नु होइन, यो कहाँसम्मको न्यायोचित राष्ट्र हो?
हो हो हो।
मानिसको मृत्यु हुनु भनेको मरेर चितामा जलाउनु मात्र होइन क्या, उसको मुख बन्द गरेर एउटा निर्दोष मानिसलाई जबरजस्ती दोषी ठहराएर होइन, उसलाई जेल हालेर होइन, जनताको अगाडि, आम मानिसको अगाडि दोषी करार गर्नु पनि त्यसलाई जीवित मार्नु हो क्या। करोडौँ त के अरबौँ रुपियाँ ढलौटी खोले पनि रवि लामिछाने ढलौटीका कारणले जेलमा बस्नु पर्दैन। यो मेरो बाणी हो। नेपाली जनता मनकारी छन्। 1 2 3 रवि लामिछाने अरब रुपियाँ 1 अरब ढलौटी खोलोस्, तर ढलौटीकै कारणले ऊ जेल बस्नु पर्दैन, यो सुनिश्चित गर्नु।
तर यो तपाईँको भनाइअनुसार यो पवित्र भूमिलाई अपवित्र बनाउने यी शैतानहरू चाहिँ कसरी तह लगाउनुपर्छ, तपाईँको भनाइ के छ? गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। गुरु, पछिल्लो समय नेपाली राजनीतिलाई यहाँको विश्लेषण कसरी गर्नुहुन्छ तपाईँले?
यसको विश्लेषण गर्न म विश्लेषणकर्ता नै होइन, किनभने नि जुनको विश्लेषण गर्न सक्ने योग्य नै छैन।
हजुर,
के चाहिँ यस्ता राम्रा काम गरेका छन् र मैले यसको विश्लेषण गरेर हाम्रो सरकारले, यो प्रधानमन्त्रीले, यो व्यवस्थाले राम्रो काम गर्यो भन्नुहोस्।
यसको मतलब तपाईँले विश्लेषण गरेर आफ्नो मुखलाई दूषित बनाउन चाहनुहुन्न, यसको मतलब होइन?
अफकोर्स
फोहोरी कुराहरू गरेर आफूले झन् फोहोरी बनाउन चाहनुहुन्न, फोहोरी बन्न चाहनुहुन्न।
कति कति यथार्थ सत्य यथार्थ सत्य नै हुन्छ होइन। के अरे जन्मपछिको मृत्यु अवश्य छ भने जस्तै होइन।
हो,
आजसम्म सरकारले गरेका नलायक कामहरू नलायकै हुन्। यस्ता नलायक कामहरूलाई चाहिँ लायक काम, उच्च स्लौट भन्न कुन नैतिकताले भनौँ? म जस्तो तपाईँले भनिहाल्नुभयो, एउटा धर्मगुरुको ट्र्याक पाएको मानिसले कसरी यो सरकार योग्य छ, यसले गरेका सुकर्महरू छन् कसरी भनौँ?
छैन होइन? हो हो। यसको मतलब तपाईँको निद्रा लाग्दैन राति, होइन?
म मात्रै होइन, यहाँ लाखौँ नेपालीहरू छ जो आज निन्द्राको शिकार भएका छन्, प्रत्येक दिन त्रासित भएर बाँचिरहेका छन् आफ्नो मातृभूमिमा।
हेर्नुहोस् त।
रातमा निन्द्रा नलाग्नु, त्रासित भएर बस्नु होइन, एउटा युक्रेनको लडाइँमा गएका योद्धा जस्तो भएर बाँच्नु भनेको आज नेपालीको कतिसम्मको कठिनाइको जीवन होला यो नेपालमा, तपाईँ आफै कल्पना गर्नुहोस्।
हो हो। तर तपाईँले पछिल्लो समय नयाँ पुस्ताहरूको लागि, नयाँ युवाहरूको लागि, नयाँ जोस जाँगरको लागि एउटा सम्भाग बनेका, ल है अब नयाँ युवाको नेतृत्व हुनुपर्छ, सबैले नयाँ तरिकाले हाम्रै देशमा सिठाटो बनाएर बस्नुपर्छ र भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ, बेरोजगारीले सीमा नाग्यो, महँगीले डाँडो काट्यो भनेर चाहिँ एउटा परिवर्तन, नेपालीले नेपालको पहिचान बचाउनुपर्छ, नेपाल राष्ट्रलाई आफ्नो पहिचान बनाउनुपर्छ भनेर अगाडि बढेका राष्ट्रिय स्वतन्त्र पार्टी, युवाका धरोहर, जुन पार्टीका सभापति रवि लामिछानेलाई यसरी लखटियो, यसलाई के भन्नुहुन्छ तपाईँले आफ्नो व्यक्तिगत हिसाबले गुरु?
यो अब धार्मिक हिसाबमा नि महापाप, योभन्दा ठुलो अपराध केही पनि छैन। एउटा
हो
इनोसेन्ट बच्चालाई जस्तै चराचरुङ्गीलाई मार्दा जसरी हामीले महापाप भन्छौँ नि, इनोसेन्ट व्यक्तिलाई यसरी घुमाइराख्नु र एउटा अदालत होइन, दुईवटा अदालत होइन, प्रत्येक अदालतमा करोडौँ रुपियाँको ढलौटी माग गर्नु होइन, यो कहाँसम्मको न्यायोचित राष्ट्र हो होइन?
हो हो हो
जुन मान्छे एउटा सम्मानित न्यायालयले ढलौटी खोलिसकेपछि त्यसैलाई कायम गरेर अन्य मुद्दाहरू पनि गर्नुपर्ने, न्यायालयमा आफ्नै स्वविवेक प्रयोग गर्न सक्ने न्यायमूर्तिहरूलाई अधिकार अदालती बन्दोबस्तले दिएको छ होइन।
हजुर हो हो।
तर त्यो दिँदा दिँदै पनि न्यायमूर्तिहरूले त्यसलाई स्वविवेक प्रयोग गर्न पाउने आफ्नो मौलिक अधिकारलाई होइन किन प्रयोग गर्नुभएको छैन? आज न्यायालय पनि कोहीको दबाबबाट चलिराखेको छैन भन्ने प्रश्न चिन्ह त यहाँ जनतामा आम विश्वमा
यसको जुन पछिल्लो समयको घटनाहरूलाई हेर्दै गर्दा तपाईँको अध्ययन अनुसन्धानले तपाईँको जुन हुन्छ नि त्यो भनाइअनुसार न्यायालयमाथि पनि दबाब परेको जस्तो सङ्केत देख्नुहुन्छ होइन तपाईँले?
यो परेको जस्तो होइन, परेको छ होइन। पूर्व महान्यायाधीशहरूले भन्नै भएको छ त मुख खोलेरै, हाम्रा पार्टीका यो मानिसहरूलाई भर्ती गरिदियो, ऊ मानिसहरूलाई भर्ती गरिदियो। त्यति मात्र नभएर प्रधान न्यायाधीशहरूलाई महाअभियोग लगाउने, उनीहरूको पक्षमा निर्णय गरेन भनेर तपाईँहरूले देखिराख्नु भएको छ।
हो।
भनेपछि आज न्यायालय कसको संरक्षणमा चलेका छन् र न्यायमूर्तिहरूले आफ्नो सुविवेकले किन न्याय दिँदैनन् भन्ने कुराहरू त छर्लङ्ग आज रविको केसले देखाइसकेको छ।
अहिले जुन रवि लामिछानेलाई लगटियो, जुन 65 लाख 60 लाख हुँदा हुँदा 1 करोडसम्म पुगेको छ उहाँको धरौटी। धन्न यता बैंक धरौटी बसिदिएको, बैंक ग्यारेन्टी बसिदिएकोले उहाँ अहिले बाहिर हुनुभएको छ, नत्र भने सर्वसाधारण हुनुहुन्थ्यो यतिखेर उहाँको जीवन हिरासतको यात्रा हुन्थ्यो, जेलको यात्रा हुन्थ्यो। यसरी एउटा व्यक्तिलाई सिङ्गो राज्य नै लागेर लखर्दाखेरि यसरी करोडौँ करोडौँ रुपियाँ धरौटी माग्दै गर्दा एउटा व्यक्तिको मानसिकता के हुन्छ होला? त्यसमा असर पर्छ कि पर्दैन होला? तपाईँलाई के लाग्छ?
यसलाई नै भनिन्छ स्लो पोइजन। स्लो पोइजन जसरी पहिला पहिला विकसित देशमा बब मार्ली जो चाहिँ फ्रिडम अफ ब्ल्याक पिपल भनेर काला जातिहरूको लागि फ्रिडमको गीत गाएको थियो र काला जातिहरूलाई चाहिँ स्वतन्त्र बनाउनुपर्छ, मुक्त बनाउनुपर्छ, उसलाई स्लो पोइजन दिएर मारेको थियो कि इतिहासमा। यो रविलाई ठ्याक्कै स्लो पोइजन दिइराखेका छन् होइन। कतिपय व्यक्तिहरूले पुरा भिडियो हेर्दैनन्, एउटा कसैले सर्ट भिडियो काट्यो भनेर होइन फल्ना दुईजनाको मृत्यु अवश्य छ भन्दैमा होइन, के र के को कारण चाहिँ मृत्यु अवश्य छ? मृत्यु, मानिसको मृत्यु हुनु भनेको मरेर चितामा जलाउनु मात्र होइन क्या, उसको मुख बन्द गरेर एउटा निर्दोष मानिसलाई जबरजस्ती दोषी ठहराएर होइन उसलाई जेल हालेर होइन जनताको अगाडि, आम मानिसको अगाडि दोषी करार गर्नु पनि त्यसलाई जीवित मार्नु हो क्या, अनि त्यसलाई पनि मृत्यु भनिन्छ।
हो,
आज एउटा धर्मगुरुले, एउटा ज्योतिषले दुईजना व्यक्तिको मृत्यु सुनिश्चित छ भनेर चाहिँ भाइरल बनाउने, टाइटल बनाउने, यो जनता कतिसम्मको विवेकपूर्ण मानिस छन्
जुन आरोप तपाईँ आफैलाई पनि लागिरहेछ,
हो मलाई लागेको छ। तर यसको सत्य तथ्य के हो? तपाईँहरूकै मिडिया मार्फत फुल भिडियो हेर्न सक्नु पर्यो क्या। कसैले काटेर टोल बनायो भन्दैमा त्यसैको पछि पछि लागेर कमेन्ट, यही देशका नागरिकहरू यस्ता महामूर्ख पाखण्डी भएको कारणले गर्दाखेरि आज यो देश यो अवस्थामा पुगेको छ।
तपाईँले नेपाली जनतालाई महापाखण्डी भन्नुहुन्छ, कसरी पाखण्डी भयो?
अफकोर्स आज हामी सुध्रेको भए
नेपाली जनता हाम्रा दर्शकहरूलाई भगवान सरह मानिन्छ।
हो, आज हामी नेपाली
आफ्ना भक्त, तपाईँका आफ्ना भक्तहरूलाई गाली गर्नुहुन्छ तपाईँले, आफ्ना दर्शकहरू।
हो, चेतना भए म किन गाली गर्दैछु? उहाँहरूको चेतना भए, उहाँहरूकै अवचेतनाको कारणले आज हाम्रो देशमा दलालवाद फैलेको छ, अत्याचार बढेको छ, भ्रष्टाचार बढेको छ।
हो
अझै पनि उहाँहरूलाई नै वाह वाह गरेर ताली पिट्नुहुन्छ, ताली पिट्नुहुन्छ।
हो।
अनि त्यसलाई के भन्ने
कि त अब रवि लामिछानेले यसरी करोडौँ रुपियाँ माग्दै गर्दा रवि लामिछाने यसको मतलब बाहिर कति विश्लेषकले भन्नु रवि लामिछानेलाई चाहिँ हिरासतमै पठाउनको लागि र प्रपक्षमै पठाउनको लागि गरिएको खेल हो। तर रवि लामिछानेले जुन बाहिरबाट अन्य जुन बैंक धरोटी रहिदिँदा र नेपाली जनताको साथ रहँदाले मात्र अहिलेसम्म यो अवस्थामा छन् भन्ने कुरा गरिरहेछन्। तपाईँले के भन्नुहुन्छ?
हो? भगवानको कृपा, जनता भनेको भगवान हुन् होइन?
जनताको साथ पाएर मात्रै अहिले यो अवस्थामा छन् होइन रवि?
हो, जनताको साथ। तपाईँ हामी जस्तो भए मृत्युको शैली बाहेक अरू अपनाउनु केही पनि छैन क्या।
थिएन। हेर्नुहोस् त, एउटा युवालाई लकट्या छ, तर पनि त्यो युवा अझै हाँसी खुसी भएर होइन म न्यायालयलाई सम्मान गर्छु भनेर हात मिलाउँदै हात हल्लाउँदै हिँडिरहेछ। हेर्नुहोस् त, एउटा व्यक्तिलाई सरकारै सिँगो लागिरहेछ, एमाले काङ्ग्रेस नै लागिरहेछ, दुई तिहाईको पार्टीहरू, देशका ठुल्ठुला पार्टीहरू, एउटा जम्मा जब 21 सिट 12-13 लाख सदस्य भएको भोट लिएर जितेको 21 सिट पार्टीलाई लखट्या छ दुई तिहाई मिलेर।
त्यो भनेको यो देशमा, यो भूमिमा नयाँ नेतृत्व युवाहरूलाई गरेर खान नदिनु र युवा स्वरोजगारलाई मार्नु। त्यति मात्र नभएर पत्रकार महाशय, तपाईँहरू माथि नै ठुलो एउटा विवेक ल्याइराखेको छ जसलाई मानिसको बोल्ने अधिकारको हनन गरेको छ। सरकारले चाह्यो भने जतिखेर पनि जसलाई पनि हात गरी लाउन सक्छ, तर तपाईँ हामी सत्यको पक्षमा, न्यायको पक्षमा सदैव बोल्ने
जुन अहिले मिडिया विधेयकको कुराले निकै चर्चा पाइरहेको छ, कति विरोध पनि भइरहेको छ, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले पनि विरोध जनाइसक्यो, यो मिडिया विधेयक छैन, यो कतिलो, यो ठिक छैन, यसले चाहिँ जनताको आवाजलाई कुण्ठित गर्नतिर लाग्यो, व्यक्तिको स्वतन्त्रतामाथि।
हो। त्यति मात्र नभएर कोही युवा यो देशमा अब स्वरोजगार गर्छु होइन, यो देशमा मिडिया चलाएर यो देशको इतिहासलाई संसारमा देखाउँछु, यो देशमा भएका भ्रष्टाचारहरूको विरुद्धमा जहिले पनि आवाजलाई बुलन्द गर्छु होइन, यो देशमा सुशासन ल्याउनको लागि म रगत फाल्छु भन्ने युवाहरूको त सबैको दृश्य बन्द गरिदियो होइन, सबैको हात बाँधियो होइन।
हो हो, हेर्नुहोस् त,
अब पनि युवा नबोल्ने, पत्रकार महासङ्घ नबोल्ने, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ नबोल्ने,
बोलिसक्यो त, जुन आवाज उठाइरहेछन् यो भएन, यो विरोध जनाइरहेछन्, यो पास हुन, यो मिडिया विधेयक।
यति यति खतरा विवेकहरू ल्याइँदैछ होइन। अब के भनिन्छ, मेरो हजुरबाउ, सुन्नुहोस् तपाईँलाई म एउटा कुरा भन्छु, त्यति मात्र होइन, एउटा यस्ता यस्ता मानवहरू छन् यो देशमा, यो पवित्र भूमिमा, यो ऋषिमुनि भएको ठाउँमा होइन, तपस्या गरेर सबै ज्ञान, सर्वज्ञान हासिल गर्छन्।
हेर्नुहोस् त, फेसबुकमा लाइक गरेको भरमा चाहिँ
डाक्टर विकासानन्द होइन, उहाँलाई किन डक्टर दिएको भने उहाँले तपस्याबाट लिएको ज्ञान हो के, त्यसमा कहाँ हुन्छ मास्टर डिग्री? संसारले PhD भनेर डक्टर टाइटल दियो होइन। यहाँ पिता पुर्खादेखि एउटा ज्योतिषशास्त्र पढेर होइन डिग्री गरेका, PhD गरेका भन्दा नि राम्ररी ज्योतिषशास्त्र गर्ने मानिसहरू छन्।
हजुर
अब त्यो पनि गर्न नपाइने रे होइन, त्यसलाई पनि प्रतिबन्ध लगाएर त्यस्तो
हेर्नुहोस् त, आफूले जानेको ज्ञानलाई नै प्रचार गर्न नपाइने या त्यो अवस्था देखियो।
हो। हाम्रो जति पनि हाम्रो पारम्परिक इतिहासहरू छ, धर्म, इतिहास, संस्कृति होइन, संस्कारहरूलाई मासिने र नयाँ युरोपियन शैलीबाट लिएको, आज युरोपमा गएर, लन्डनमा गएर ज्योतिषशास्त्र पढेकाहरूले यहाँ खोल्न पाउने भए होइन।
हो, हेर्नुहोस् त,
तर यही धरतीमा बसेर उसका पिता पुर्खाबाट सिकेको, ऋषि मुनिहरूबाट ज्ञान प्राप्त गरेको, तपस्याबाट बाणी गरेका कुराहरूलाई आज चाहिँ सरकारले अब यसले ठगी धन्दा चलायो, यसले भ्रम फैलायो भने जेल हाल्ने गर्यो। तपाईँहरूको मिडिया मार्फत भन्छु, आजसम्म मैले हजारौँ भविष्यवाणीहरू गरेँ, तर तपाईँहरूले कहिले यो मौका पाउनुभयो तपाईँको भविष्यवाणी होइन फेल खायो भनेर कहिले भन्ने मौका पाउनुभयो, कहिले भन्ने मौका पाउनुभयो? यो मलाई गर्वको साथ भन्नुहोस् न।
अब के
अन्य राष्ट्रमा हुने भने मलाई बोलाएर गोल्ड मेडल ल्याइन्थ्यो, तर यो राष्ट्रमा तुच्छ वचन, अपहेलना र जेल हाल्ने कोसिस बाहेक अरू केही पनि गरिँदैन।
गरिँदैन। हेर्नुहोस् त, अहिलेको अवस्थामा त फेसबुकमा फोटो पोस्ट गरेको, लाइक गरेको भरमा, कमेन्ट गरेको भरमा अब जेल जानुपर्ने अवस्था छ, 5 देखि करोडौँ रुपियाँ चाहिँ पैसा तिर्नुपर्ने, धरौटी टाङ्नुपर्ने अवस्था आएको छ।
कमेन्ट गरेको, सेयर गरेको,
यसलाई कसरी हेर्नुहुन्छ? हेर्नुहोस् त, नेपाली जनता एउटा गरिबीले सीमा नागिसकेको यो अवस्थामा आएर हेर्नुहोस् त, नेपाली जनतालाई, नेपाली युवाहरूलाई अब एउटा फेसबुक चलाउनको लागि दर्ता गर्नुपर्ने छ अब।
यो महामूर्ख अनि यो पनि नियम हो, यो पनि कानुन हो। अमेरिका जस्तो विकसित देशमा एउटा अमेरिकनले झन्डा जलायो, उसलाई त्यो झन्डामाथि मन परेन भने उसको नैतिक अधिकार हो भनेर सम्मानित न्यायालयले उसलाई बाइज्जत सफाइ गर्यो होइन। तर यो देश के हुँदैछ, कतापट्टि ढल्किँदैछ? त्यसो भए त आज भारतमा हेर्नुहोस् त, भारतका प्रधानमन्त्रीलाई गाली गर्नेहरू कति छन्, नरेन्द्र मोदीलाई गाली गर्नेहरू कति छन्,
छन्। हो,
खै त। अनि यहाँ फेरि के गरिन्छ, म जस्तो व्यक्तिले बोल्यो भने तुरुन्तै जेल हालिन्छ, तर त्यही मन्त्रालयमा बसेका मन्त्रीहरूले जे भने पनि उहाँहरूलाई स्लट ठोकिन्छ। किन?
तर भारतका नरेन्द्र मोदीजीले त के भन्नुहुन्छ, यो जुन जसरी सामाजिक सञ्जालमा आएका नयाँ क्रिएटिभिटीहरू हुन्, यिनलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। यो युग अनुसार, समय अनुसार, परिस्थिति अनुसार आएका यी जुन सामाजिक सञ्जालमा आएका यी कुराहरू हुन्, यिनलाई हामीले सम्मान गर्नुपर्छ, हामीले प्रयोग गर्नुपर्छ, यिनलाई, यिनबाट लाभ लिनुपर्छ भन्ने कुरा गर्नुहुन्छ उहाँले, त सम्मान गर्नुहुन्छ।
हो हो हो
तर नेपालका प्रधानमन्त्रीलाई यो बुद्धि किन आउँदैन नेपालका नेताहरूलाई?
हो, त्यो विकसित उसको उच्च भविष्य छ होइन, उसको गतिशील उच्च छ होइन, ऊ सदैव मरेर पनि जीवित हुन चाहन्छ।
हो,
तर हाम्रा देशका सम्मानित प्रधानमन्त्री जीवित भएर पनि मृत्यु घोषित गर्नुहुन्छ। यति नै फरक छ उहाँ र उहाँमा। अहिले आएको प्रविधि, अहिले आएको वचन, यदि तपाईँ दोषी होइन भने म जस्तो एउटा मानिसले आरोप लाउँदैमा त्यो सरकार आरोपी हुन्छ र? हुँदैन नि।
हुँदैन।
उसले त जनतालाई खुलेआम देखाउने, फल्नाले मलाई आरोप लाउनु भएको रहेछ, धन्यवाद होइन, तर यो होइन है।
हेर्नुहोस् त, संविधानमा ग्यारेन्टी दिएको अभिव्यक्ति स्वतन्त्रताको विषयलाई नै जुन कुण्ठित गर्नतिर लाग्यो होइन।
हो हो,
अब यो सरकारलाई कतातिर ढल्केको देख्नुहुन्छ तपाईँले? यसरी चौतर्फी चाहिँ विरोध छ, तर पनि आफ्नै नीति नियमहरू अगाडि बढाएको छ, लादेको छ।
यो मूर्खता क्या, आगो केही क्षणको लागि मात्र बल्छ क्या, क्षणिक हो, एक दिन न एक दिन त्यो आगो निभेरै छोड्छ।
हो
जसरी अमेरिकालाई आगोले ध्वस्त पारेको थियो, अहिले निभ्यो नि त, निभ्यो नि त, त्यो खरानी भयो, सिद्धियो होइन।
हो।
यो पनि जब एकदम उग्र गतिमा होइन जान्छ नि, त्यो बेलामा अन्त्य अवश्य हुन्छ।
यसको मतलब समय छैन धेरै, अब निभ्ने बेला चाहिँ धेरै चर्किएको आगो मात्रै हो।
छैन छैन, हो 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 हो,
अब के त जुन ठिक छ यता स्वतन्त्र पार्टीतिर लाग्यो, जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन अब अहिले आफ्नो जुन धरौटी मागिएको थियो, महँगो धरौटी भनिएको थियो, अहिले कास्की उच्च अदालतमा पुग्नु भएको छ, पोखरा उच्च अदालतमा पुग्नु भएको छ। जुन 65 लाख धरौटीको यो चाहिँ भयो भने मलाई खारेज दिनु पर्यो र मलाई साधारण तारिकमा चाहिँ रिहा गर्नु पर्यो, के का आधारमा मलाई 65 लाख मागियो भनेर उहाँ उच्च अदालत पुग्नु भएको छ। के होला अब उच्च अदालतबाट उहाँले के क्लिन चिट पाउला न?
पाउनै पर्छ, पाउनै पर्छ। त्यति मात्र नभएर होइन, उहाँको एकल ढलोटीलाई मात्र कायम गर्नुपर्छ।
एकल धरौटीलाई कायम गर्नुपर्छ अरू अन्य जिल्लाहरू पनि, अन्य अदालतमा पनि।
एकल, अन्य सम्पूर्ण नेपाल होइन, नेपाल होइन, होइन, नेपालभित्र नेपालीले एउटै कानुन मान्नुपर्ने होइन।
हो हो हो।
आखिरी उहाँलाई सबै अदालतले होइन, विभिन्न अदालतले गरेर 20 वर्ष कैद आए पनि सबैभन्दा ठुलो कैद 9 वर्षको छ, 9 वर्ष कायम हुन्छ त। सबै जोडेर 50 वर्ष पुगे पनि होइन, तर अन्तिममा आएर 9 वर्ष कायम हुन्छ त। जुन एउटा सबैभन्दा ठुलो न्यायालयले ठुलो कैद तोक्यो, यो हदबन्दी छ, न्याय प्रणालीमा छ भने अनि एउटै ढलोटीलाई चाहिँ मान्यता किन नदिने?
यसको मतलब रवि लामिछानेको केसमा एउटै धरौटीलाई मान्यता दिनुपर्छ। यसरी बारम्बार टर्चर दिने, मानसिक टर्चर दिने काम गर्नुहुन्न होइन रवि लामिछाने?
हुँदैन, यो गैर कानुनी हो।
हेर्नुहोस् त, तिन तिन जिल्ला, तिन तिनवटा अदालतबाट उहाँ के अरे धरौटीतिर निस्किनु भएको छ, तर अझै पनि ठोस प्रमाण रवि लामिछाने जेलमै जानुपर्छ भन्ने प्रमाण भेटाउन सकिएको छैन।
अनि यसलाई के भन्ने? अब उच्च न्यायालयले यो कुरालाई, यो सुविवेकलाई प्रयोग गर्ने कि नगर्ने? एक त उहाँ सम्मानित मान्छे, त्यति मात्र नभएर सबै नेपाली आज 90% नेपाली रविको लागि जमानत बस्न तयार छ होइन।
हो। नेपाल जुन धरौटीको जुन माग गरियो नि, हेर्नुहोस् त यता अभियान
हो, जनताको जमानीमा किन छोड्न नसक्ने क्या? जनताको जमानीमा आज 2 करोड नेपाली मात्रै छन् यो देशमा, त्यति पनि छैन होला, अरू त विदेशमा काम गर्न मजदुर भएर गएका छन् होइन।
अहिले त यति पनि भन्न भएछ रवि लामिछाने जतिसुकै धरौटी मागोस् हामी उठाउँछौँ, एक एक रुपियाँ उठाएर पनि रवि लामिछाने पैसाको अभावमा भित्र पस्न दिँदैनौँ। यता सामाजिक अभियन्ता दुर्गा प्रसाई भुइँ मान्छेहरूको आवाज उठाइरहनुभएका दुर्गा प्रसाईजीले 1 करोड त म नै दिन्छु रवि लामिछानेको लागि, देश र जनताको लागि काम गर्छ भने म दिन्छु।
1 करोड मात्रै होइन, उहाँले साँच्ची नै यो देश र जनताको लागि होइन, यो राष्ट्र परिवर्तन हुन्छ, यो देशले सुख पाउँछ र न्यायोचित कानुन बन्छ र रवि लामिछाने जस्तोले न्याय पाउँछ भने 50 करोड तिर्न तयार हुनुहुन्छ दुर्गा प्रसाईज्यू। जुन म्यासेज मैले सोचेको थिएँ, तपाईँ सर, तपाईँले 1 करोड, 1 करोड होइन, यो देश बन्छ, उहाँ जस्तो मान्छेले न्याय पाउँछ भने 50 करोड म तिर्न तयार छु होइन। म भोको बसौँला, म मरौँला, तर यो देश बाँचिरहोस्, त्यो मेरो सिद्धान्त हो, मेरो विचार हो,
तर देश बाँच्नुपर्छ, नेपाली जनता बाँच्नुपर्छ, शिर ठाडो बनाएर नेपाली हुँ भन्ने गर्वका साथ अगाडि बढ्नुपर्छ, पढ्न पाउनुपर्छ होइन, त्यो अवस्था हुनुपर्छ।
देश बाँच्नुपर्छ। हो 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 हो, हुनुपर्छ। दुर्गा प्रसाईको महान सिद्धान्त, महान विचारलाई होइन सम्मान, सम्मान, उहाँ जस्तो सम्मानित मान्छेको आज दुर्गा प्रसाई यो देशमा नहुने हो भने तपाईँको हजारौँ मानिस प्रेम जस्तै गरेर आत्महत्या गर्थे भने लाखौँ मानिस आज सडकमा फुटपाथमा आउँथे होइन।
सम्मान गर्नुहुन्छ दुर्गा प्रसाईलाई होइन तपाईँले?
ती मानिसहरूलाई बाँच्ने आधार त दुर्गा प्रसाईले दिएको हो नि।
हो।
दुर्गा प्रसाई पछिको मात्र आवाज हो, केही पार्टीका व्यक्तिहरूले भन्नुभयो, त्यही पनि व्यक्तिगत नाफाको लागि, व्यक्तिगत फाइदाको लागि। कोही पनि आजसम्म त्यो भुइँ मान्छेहरूको आवाज बनेर होइन, त्यो लासहरूको भारी बनेर, भरिया बनेर हिँड्ने आज नेपालमा कोही देख्नुभएको थियो दुर्गा प्रसाई बाहेक?
यसको मतलब रवि लामिछानेलाई पैसा नभएर हिरासतमा बस्ने नेपाली जनताले त्यो दिन्नन् होइन, एक एक रुपियाँ उठाएर पनि रवि लामिछाने निकाल्छन्, छोड्दैनन् होइन, यसरी रवि लामिछाने निराशमा बस्न दिँदैनन्।
छोड्दैन। एउटा कुरा तपाईँले के विश्वास गर्नुपर्छ, यो नेपाल पवित्र भूमि हो। करोडौँ त के अरबौँ रुपियाँ ढलोटी खोले पनि रवि लामिछाने ढलोटीका कारणले जेलमा बस्नु पर्दैन। यो मेरो बाणी हो। नेपाली जनता मनकारी छन्। 1 2 3 रवि लामिछाने अरब रुपियाँ, 1 अरब ढलेटी खोलोस्, तर ढलेटीकै कारणले ऊ जेल बस्नु पर्दैन, यो सुनिश्चित गर्नु।
तर यो तपाईँको भनाइअनुसार यो पवित्र भूमिलाई अपवित्र बनाउने यी शैतानहरू चाहिँ कसरी तल लगाउनुपर्छ, तपाईँको भनाइ के छ?
यसको एउटै मात्र मन्त्र छ कि
के छ ल भनिदिनुहोस्।
जनतामा जागरण आउनु पर्यो, जनताको आँखा खोल्नु पर्यो, होइन? अब सुतेर बस्नु भएन, होइन? लास, जीवित लास भएर ओछ्यानमा सुत्नु भएन, उठ्नु पर्यो, जाग्नु पर्यो, अत्याचार र अन्यायको विरुद्धमा बोल्न सिक्नु पर्यो, होइन? आफ्नै बाउ चोर भए पनि मेरो बाउ हो, मैले फल्नालाई चोर भन्नु मिल्दैन भनेर सदैव आफ्नो फडा बाउलाई, आफ्नो चोर बाउलाई, आफ्नो ज्यानमारा बाउलाई चाहिँ संरक्षण दिनु हुँदैन। त्यो पनि स्वयं अपराध गर्नु हो, होइन? ती अपराधका भाग्यदार नेपाली जनताहरू बन्नु हुँदैन, त्यति मात्र हो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, तपाईँलाई पनि धन्यवाद।